अलिकति १२ गाउँसँग हात हतियार कम भयो कि जस्तो चाहिँ लागिरहेछ।
किन हात हतियार भन्नाले?
किन अस्ति रिलिज गरेको गीत मैले त पहिल्यै भनिरहेको थिएँ कि त्यो गीत होइन कि ट्रेलर रिलिज गरौँ भनिरहेको थिएँ कि मैले।
ए त्यो गीत चाहिँ मन परेन तपाईँलाई?
सनिच्छा र न्यान्सी खड्का चाहिँ विराजको हिरोइन हुन सक्छ।
सनिसा। ए सनिसा र अर्को चाहिँ विराजको हिरोइन हुन सक्ला।
तर यो १२ गाउँ फिल्मले हिरोइनहरूलाई चाहिँ एकदम नाइन्साफी गरिरहेको छ। अब त्यो अस्तिको गीत अब मलाई साँच्चै अब तिमीले चाहिँ अब गाली खाउला भनेर राम्रो छ भने मलाई चाहिँ राम्रो लागेन।
तपाईँलाई मन परेन त्यो गीत? त्यस्तो राम्रो मिठो गीत १२ गाउँको गीत भर्खरै आएको लभ सङ्गीत तपाईँलाई किन मन परेन चाहिँ सर?
१२ गाउँमा जुन अपेक्षा दर्शकहरूको छ नि, मैले त विराजलाई पनि समीरलाई के भनिरहेको थिएँ भने होइन, ट्रेलर पहिला निकाल्नु, किनभने होइन
तपाईँले सुझाव पनि दिनुभएको थियो।
विराजको सबैभन्दा मन पराउने एक्सनै हो, समीरको पनि अब एक्सन राम्रो छ भने सब दर्शकलाई परिरहेको छ नि त, बरु ट्रेलर निकाल्नु।
तर गीत पनि त हिट भयो, खत्रै चलेको छ, हेर्नुहोस् त, ट्रेन्डिङमा छ, दर्शकले रुचाएर नै ट्रेन्डिङमा आएको होला नि त सर।
ट्रेन्डिङमा छ तर आफ्नो आफ्नो इच्छा हो। मेरो विचारमा चाहिँ होइन, यो अहिलेको सिचुएसनमा चाहिँ यो गीतभन्दा ट्रेलर निकाल्नु पर्ने थियो कि। अब सुझाव सुन्दैनन् भने मलाई भन्नु केही पनि छैन, किनभने ट्रेलर निकाल्यो भने, किनभने योभन्दा अगाडि जुन छक्का पन्जा 5को गीत आयो नि ब्रेकअप सङ, फाँडिरहेको छ क्या अहिले, टिकटक खोल्नै हुँदैन, खालि त्यो गीत आउँछ।
हजुर, तपाईँ चाहिँ छक्का पन्जा टिमलाई सपोर्ट गर्ने, १२ गाउँलाई चाहिँ सपोर्ट नगर्ने, गीत चाहिँ झुट छ भनिदिने नि जय सर।
बिराज भट्ट भन्दा नि मलाई समीर भट्टलाई हेर्न मन छ कि,
ए तपाईँले अलिअलि त फुटेज त हेर्नु भएको होला नि त होइन? काम चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यो काम?
हेरेको छु, अलिअलि होइन धेरै फुटेज हेरेको छु, राम्रो छ, राम्रो छ।
धेरै हेर्नुभयो है? कस्तो छ खासमा चाहिँ अहिलेको पुस्ताले रुचाउँछन् त्यो फिल्म?
अब त्यो त हामीले भन्न सकिँदैन होइन, जस्तै रामायण पनि भयङ्कर बम्परै हिट होला भन्ने हामीले सोचेका थियौँ होइन, अब भएन, अब तर चल्न त चलिरहेको छ रामायण पनि होइन।
सोचेको थियौँ। चलिरहेछ। १२ गाउँ पनि।
१२ गाउँ पनि मैले चाहिँ रामायण १२ गाउँ चल्यो भने फेरि एक्सनको ट्रेन्ड आउला भन्ने एउटा मनमा आश थियो कि अब १२ गाउँले के गर्दो रहेछ हेरौँ। मेरो विचारमा चाहिँ होइन, बिराज र समीरले मेरो सल्लाह माने भए चाहिँ होइन, अहिले यो सिचुएसनमा गीतभन्दा पनि ट्रेलर ल्याउनु पर्ने थियो।
तपाईँको सुझाव चाहिँ किन मान्दैनन् उनीहरूले?
उसलाई गएर सोध,
के छ खासमा तपाईँ चाहिँ कलाकारै होइन, तपाईँ चाहिँ एउटा राम्रो फिल्म बनाउने मान्छे नै होइन जसरी उनले सुझाव चाहिँ किन नसुन्या हो? कि तपाईँको बिचमा केही अझै पनि छ क्या मिसअन्डरस्ट्यान्डिङ?
बिराज र मेरो बिचमा केही पनि छैन भन्ने त तिमी आफै साँची छौ छ त, तर यहाँ अहिले नखोल्नु होइन, तर त्यो यो कुरामा लाभो नजाउँ।
थाहा छ त्यो त।
मेरो विचारमा चाहिँ होइन, युद्धमा गएपछि होइन आफ्नो आफ्नो जुन हतियार मेन मेन छ त्यो चिजलाई निकाल्ने हो क्या। एटम बम छ कि, मेसिन गन छ कि, तोप छ कि, त्यो ल्याउने हो क्या।
त्यो लुकाएर हुँदैन के?
नेल कटरको चक्कु लिएर जाने होइन नि त, त्यो भन्नु खोजेँ कि मैले।
भनेपछि कमजोरी त्यहाँनिर भयो बिराज भट्टको। अब यति बेला चाहिँ १२ गाउँको चर्चा छ। १२ गाउँ फिल्म हेर्नुभयो तपाईँले?
त्यो 24 गतेबाट चल्दैछ कहाँबाट हेर्नु।
नै हलमा गएर त असोज 24 गते हेर्नुहुन्छ,
जे १२ गाउँको बारेमा धेरै चिज थाहा छ मलाई, हजुर
थाहा छ होइन? जसो तपाईँले एडिटिङ त हेरिसक्नु भएको छ नि त होइन? एडिटिङ भएर
मैले धेरै चिज थाहा छ १२ गाउँमा, अहिले भन्नु मिल्दैन। असोज 24 गते १२ गाउँमा पनि हेर्नु
कस्तो छ खासमा त्यो फिल्म?
राम्रो छ, भयङ्कर छ।
हेर्न लायक फिल्म छ?
छ नि। अब बिराज भट्ट कैयौँ वर्षपछि आइरहेछ। बिराज भट्ट भन्दा नि मलाई समीर भट्टलाई हेर्न मन छ कि,
ए तपाईँले अलिअलि त फुटेज त हेर्नु भएको होला नि त होइन? काम चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यो काम?
हेरेको छु, अलिअलि होइन धेरै फुटेज हेरेको छु, राम्रो छ, राम्रो छ।
धेरै हेर्नुभयो है? कस्तो छ खासमा चाहिँ अहिलेको पुस्ताले रुचाउँछन् त्यो फिल्म?
अब त्यो त हामीले भन्न सकिँदैन होइन, जस्तै रामायण पनि भयङ्कर बम्परै हिट होला भन्ने हामीले सोचेका थियौँ होइन, अब भएन, अब तर चल्न त चलिरहेको छ रामायण पनि होइन।
सोचेको थियौँ। चलिरहेछ। १२ गाउँ पनि।
१२ गाउँ पनि मैले चाहिँ रामायण १२ गाउँ चल्यो भने फेरि एक्सनको ट्रेन्ड आउला भन्ने एउटा मनमा आश थियो कि अब १२ गाउँले के गर्दो रहेछ हेरौँ। अलिकति १२ गाउँसँग हात हतियार कम भयो कि जस्तो चाहिँ लागिरहेछ।
किन हात हतियार भन्नाले?
किन अस्ति रिलिज गरेको गीत मैले त पहिल्यै भनिरहेको थिएँ कि त्यो गीत होइन कि ट्रेलर रिलिज गरौँ भनिरहेको थिएँ कि मैले।
ए त्यो गीत चाहिँ मन परेन तपाईँलाई?
तिमीलाई कस्तो लाग्यो?
ठिक छ, रमाइलो छ, रोमान्टिक गीत छ होइन, लभ सङ हो, राम्रो लाग्यो।
मलाई पनि त्यस्तो लाग्थ्यो, ठिक छ, रमाइलो छ, रोमान्टिक सङ छ।
किनकि समीर भट्ट हुनुहुन्छ, तपाईँलाई मनपर्ने एकजना नायिका हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ चाहिँ राखेको रहेनछ होइन?
हो
खै के नाम, सनिसा भन्ने जस्तो लाग्छ।
होइन, त्यो अर्को दुइटै हिरोइन मलाई मनपर्छ, न्यान्सी खड्का र साथी नै हो मेरो होइन।
ए न्यान्सी खरेल नै मनपर्छ है? ए अँ,
न्यान्सी र साँच्ची यो यार मान्छेहरूले मलाई धेरैले सोधिरहेको छ कि यो चिजमा के अरे सनिसा भट्टराई र न्यान्सी खड्काको रोल चाहिँ के हो दाइ भन्छ कि मलाई, गएर बिराज भट्टलाई सोध भनेर भन्छु कि म।
खासमा के हो?
किनभने अब समीर भट्टको जोडी त अब दुइटा गीतमा सबले देखिसक्नुभयो, एउटा भोजपुरी नायिका हुनुहुन्छ होइन, त्यो चाहिँ म आफै नै सरप्राइज भएको थिएँ
हो। कमजोरी केही छ? अरू नै हिरो हुनु पर्थ्यो, भोजपुरी किन नआएको भने?
होइन। मैले होइन हुनुहुँदो रहेछ। अब मेरो विचारमा अब यहाँ मैले सबै कुरो खोल्न मिल्दैन, प्रतीक्षा गर सनिच्छा र न्यान्सी खड्का चाहिँ विराजको हिरोइन हुन सक्छ।
सनिसा। ए सनिसा र अर्को चाहिँ विराजको हिरोइन हुन सक्ला।
तर यो १२ गाउँ फिल्मले हिरोइनहरूलाई चाहिँ एकदम नाइन्साफी गरिरहेको छ, प्रचार प्रसारमा ल्याएन यार।
किन हो खासमा चाहिँ? त्यही भने हिरोइनले त पछाडि पऱ्यो के,
बिराज र समीरलाई नि मिडियामा आइजाऊ भनेर कति भनिसके आउँदैनन् यार, आउनु पऱ्यो।
बिराज भट्ट पनि नआउने।
किनभने 24 गते 3टा फिल्म त नेपाली नै छ, त्यसपछि अब विदेशी फिल्म होला, हिन्दी फिल्म होला, इङ्ग्लिस फिल्म होला, साउथ फिल्म होला होइन।
हिन्दी फिल्म छ, साउथ छ।
आफ्नो हात हतियार त सबै युद्धमा गएपछि त हात हतियार त सबै खोल्ने हो नि त, निकाल्ने हो नि त। अब त्यो अस्तिको गीत अब मलाई साँच्चै अब तिमीले चाहिँ अब गाली खाउला भनेर राम्रो छ भने मलाई चाहिँ राम्रो लागेन।
तपाईँलाई मन परेन त्यो गीत? त्यस्तो राम्रो मिठो गीत, १२ गाउँको गीत, भर्खरै आएको लभ सङ्गीत तपाईँलाई किन मन परेन जय सर?
१२ गाउँमा जुन अपेक्षा दर्शकहरूको छ नि, मैले त विराजलाई पनि समीरलाई के भनिरहेको थिएँ भने होइन, ट्रेलर पहिला निकाल्नु, किनभने होइन
तपाईँले सुझाव पनि दिनुभएको थियो।
विराजको सबभन्दा मन पराउने एक्सनै हो, समीरको पनि अब एक्सन राम्रो छ भने सब दर्शकलाई परिरहेको छ नि त, बरु ट्रेलर निकाल्नु।
तर गीत पनि त हिट भयो, खत्रै चलेको छ, हेर्नुहोस् त, ट्रेन्डिङमा छ, दर्शकले रुचाएर नै ट्रेन्डिङमा आएको होला नि त सर।
ट्रेन्डिङमा छ, तर आफ्नो आफ्नो इच्छा हो। मेरो विचारमा चाहिँ होइन, यो अहिलेको सिचुएसनमा चाहिँ यो गीत भन्दा ट्रेलर निकाल्नु पर्ने थियो कि। अब सुझाव सुन्दैनन् भने मलाई भन्नु केही पनि छैन, किनभने ट्रेलर निकाल्यो भने, किनभने योभन्दा अगाडि जुन छक्का पन्जा 5 को गीत आयो नि, ब्रेकअप सङ, फाँडिरहेको छ क्या अहिले, टिकटक खोल्नै हुँदैन, खालि त्यो गीत आउँछ।
हजुर, तपाईँ चाहिँ छक्का पन्जा टिमलाई सपोर्ट गर्ने, १२ गाउँलाई चाहिँ सपोर्ट नगर्ने, गीत चाहिँ झुट छ भनिदिने जय सर, यस्तो भन्न मिल्छ?
म अहिले इन्टरभ्यू सुरुदेखि मैले १२ गाउँको मात्रै कुरा गरेको छु, छक्का पन्जाको भर्खर नाम लिइरहेको छु।
तपाईँ छक्का पन्जा पहिल्यैदेखि नै एकदमै
होइन, राम्रो राम्रो भन्नुपर्छ त्यो गीत। अहिले टिकटक खोले कि त्यो गीत बाहेक कुनै पनि आउँदैन।
टिकटकमा हिट भयो भन्दामा त्यसलाई मात्र चर्चा गर्ने
त्यही हिट भने त्यही त हो नि, रिलमा हिट छ, टिकटकमा हिट छ, इन्स्टाग्राममा हिट छ,
भने १२ गाउँको गीत अहिले भर्खरै आएको गीत चाहिँ हिट छैन,
ठिकठाक छ, ठिकठाक छ, ठिकठाक छ।
हेर्न लायक छ होइन त?
मेरो विचारमा चाहिँ होइन, बिराज र समीरले मेरो सल्लाह माने भए चाहिँ होइन, अहिले यो सिचुएसनमा गीतभन्दा पनि ट्रेलर ल्याउनु पर्ने
तपाईँको सुझाव चाहिँ किन मान्दैनन् उनीहरूले?
थियो। उसलाई गएर सोध
के छ खासमा तपाईँ चाहिँ कलाकारै होइन, तपाईँ चाहिँ एउटा राम्रो फिल्म बनाउने मान्छे नै होइन जसरी उनले सुझाव चाहिँ किन नसुन्यायो हो? कि तपाईँ बिचमा केही अझै पनि छ क्या मिसअन्डरस्ट्यान्डिङ?
बिराज र मेरो बिचमा केही पनि छैन भने त तिमी आफै साँची छौ छ त, तर यहाँ अहिले नखोल्नु होइन, तर त्यो यो कुरामा लाभो नजाउँ।
थाहा छ त्यो त,
मेरो विचारमा चाहिँ होइन, युद्धमा गएपछि होइन आफ्नो आफ्नो जुन हतियार मेन मेन छ त्यो चिजलाई निकाल्ने हो क्या। एटम बम छ कि, मेसिन गन छ कि, तोप छ कि, त्यो ल्याउने हो क्या।
त्यो लुकाएर हुँदैन के?
नेल कटरको चक्कु लिएर जाने होइन नि त।
भनेपछि कमजोरी त्यहाँनिर भयो बिराज भट्टको।
त्यो भन्नु खोजेँ क्या मैले। सायद अब ट्रेलर पनि चाँडै आउला
छक्का पन्जाले यस्ता राम्रो राम्रो गीतहरू निकाले, अब फिल्म
होइन। त्यो गीतले त फाँड्यो। बाबुल गिरीलाई त होइन एकदम सल्युट छ दुई हातको, कस्तो राम्रो गीत बनायो। म पहिलो गीत हो नेपाली फिल्मको होइन, जुन गीतको होइन स्टार्ट टु इन्डिङ कुनै पनि शब्द छुट्याएन टिकटक भन्नलाई क्या, हरेकमा लाखौँ लाखले भिडियो बनाइरहेछ
हो त। त फेरि कमेडी पनि छ नि त गीत, हेर्न लायकको हास्यास्पद पनि छ होइन
छ। मलाई सबभन्दा मन पऱ्यो त्यसमा केदार घिमिरे मास्ने बुढा, उसको त स्टेप खाल्छाङ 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 छ नि।
है? दाइ खर्च पनि धेरै भइरहेको थियो नि सर है, कति खर्च छ हेर्नुहोस् त गीतमा।
अनि छक्का पन्जा त एउटा ब्रान्ड हो होइन, दिपक दिपाले धेरै मिहिनेत गर्नुभएको छ, केदार घिमिरेले धेरै मिहिनेत गर्नुभएको छ होइन। उहाँहरूको फिल्म पनि चल्नुपर्छ, किनभने छक्का पन्जालाई ढाल्नको लागि केही विदेशी शक्तिहरू पनि लागि परेका छन्, त्यो चाहिँ मलाई थाहा छ कि।
हवस् सर, समय संवाद र हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हवस्, धन्यवाद।